नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको पर्सनले अहिले के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ तपाईलाई लिएर, यो कनेक्सनलाई लिएर भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। तपाईको पर्सनको बारेमा सोच्नुहोस् एन्ड हेरौँ अहिले उहाँले तपाईलाई लिएर के फिल गरिराख्नु भएको छ, के सोचिराख्नु भएको छ। Okay, three of swords. Okay, so एकदमै पेनमा हुनुहुन्छ तपाईको पर्सन एन्ड तपाईलाई छोडेर उहाँले अरू कुनै पर्सन, अरू कुनै सिचुएसनलाई चुज गर्नुभएको थियो भने त्यहाँ कुराहरू वर्कआउट भएको छैन। सो त्यसको कर्मा चाहिँ तपाईको पर्सनले अहिले रिसिभ गरिराख्नु भएको छ। अगेन यो कार्डले चाहिँ कन्फर्म गरिराखेको छ कि तपाईलाई छोडेर उहाँले जुन पनि सिचुएसन, जुन पनि पर्सनलाई चुज गर्नुभएको थियो, कुराहरू त्यहाँ वर्कआउट गरेको छैन एन्ड तपाईको पर्सन एकदमै रिग्रेट गरिराख्नु भएको छ, किनभने तपाईँले एकदमै धेरै इमोसनली इन्भेस्ट गर्नुभएको छ यो कनेक्सनमा। एन्ड जब तपाईँको पर्सनले तपाईँलाई छोडेर जानुभएको थियो, उहाँ आफै पनि ह्याप्पी हुनु हुँदैन थियो। उहाँले आफ्नो इन्ट्युसनको सुनिराख्नु भएको थिएन, उहाँलाई भित्रबाट लागिरहेको थियो उहाँले गलत डिसिजन लिइराख्नु भएको थियो भनेर, बट स्टिल उहाँले त्यो डिसिजन लिनुभयो एन्ड त्यसको कन्सिक्वेन्सेस चाहिँ अहिले उहाँले फेस गरिराख्नु भएको छ। एकदमै प्राइडफुल, एकदमै इगोइस्टिक हुनुहुन्थ्यो तपाईँको पर्सन एन्ड आफ्नो प्राइडमा आएर, आफ्नो इगोमा आएर नै उहाँले यो डिसिजन लिनुभएको थियो। तर अहिले उहाँको इगो डेथ भइरहेको छ एन्ड उहाँले बुझिराख्नु भएको छ कि जे उहाँले विस गर्नुभएको थियो, जे उहाँले डिजायर गर्नुभएको थियो त्यो तपाईँमा नै थियो एन्ड कमी उहाँमा नै थियो भन्ने कुरा उहाँले रियलाइज गरिराख्नु भएको छ। किनभने यहाँ एट अफ कप्स छ, यहाँ नाइन अफ कप्स छ। तपाईँले आफ्नो 100% दिनुभएको छ यो कनेक्सनमा, तर यदि यहाँ एट अफ कप्स छ भने it's because तपाईँको पर्सनले 10% एफर्ट्स पनि हालिराख्नु भएको थिएन जतिको तपाईँले हालिराख्नु भएको थियो। सो एकदमै सेल्फिस, एकदमै सेल्फ सेन्टर्ड रहनु भएको छ तपाईँको पर्सन, जहाँ चाहिँ उहाँले खालि आफ्नो बारेमा मात्रै सोच्नु भएको छ, आफ्नो फिलिङ्सको बारेमा मात्रै सोच्नु भएको छ, तपाईँले के फिल गरिराख्नु भएको छ, तपाईँको मनमा के चलिरहेको छ, तपाईँको के ओपिनियन छ, त्यो उहाँले कहिले पनि जान्ने कोसिस गर्नु भएन। तपाईँले कस्तो फिल गर्नुभएको थियो होला, तपाईँ हर्ट हुनुहुन्थ्यो कि हुनु हुँदैन थियो, उहाँले तपाईँलाई छोडेर गएपछि तपाईँको लाइफमा तपाईँले कति हार्टेक एक्सपिरियन्स गर्नुहुन्छ भन्ने कुरा उहाँले सोचिराख्नु भएको थिएन, जान्न खोजिराख्नु भएको थिएन। अगेन है क्विन अफ कप्स आइरहेको छ। सो लाइक I said, तपाईँ एकदमै अट्याच्ड भइसक्नु भएको थियो तपाईँको पर्सनसँग एन्ड तपाईँले एकदमै धेरै सफर गर्नुभएको छ यो कनेक्सनमा, to be very honest. Okay, तपाईँलाई डेफिनेटली हिल हुनको लागि, अगाडि बढ्नको लागि एकदमै धेरै स्ट्रेन्थ लागेको छ। अहिले पनि तपाईँ एकदमै हार्ट ब्रोकन हुनुहुन्छ, अहिले पनि तपाईँले गिभ अप गर्नुभएको छैन, माया तपाईँले एकदमै धेरै गर्नुहुन्छ तपाईँको पर्सनलाई। Ace of Pentacles, Four of Swords, bottom of the डेकमा छ जस्टिस। अगेन यो कार्डले चाहिँ कन्फर्म गरिरहेको छ कि तपाईँको पर्सनले आफ्नो एक्सनको कन्सिक्वेन्सेसहरू फेस गरिराख्नु भएको छ। युनिभर्स तपाईँको साइडमा छ, युनिभर्स तपाईँको फेभरमा छ। सो तपाईँलाई जे गलत गर्नुभएको थियो त्यसको कर्म उहाँले अहिले फेस गरिराख्नु भएको छ एन्ड अहिले उहाँ एकदमै एक्लै टाइम स्पेन्ड गरिराख्नु भएको छ, खासै कसैसँग बोलिराख्नु भएको छैन। स्पेसली नाइट टाइम उहाँले तपाईँलाई एकदमै धेरै याद गर्नुहुन्छ, एकदमै लस्ट फिल गर्नुहुन्छ, हार्ट ब्रोकन फिल गर्नुहुन्छ, एक्लै उहाँ रुनु पनि हुन्छ एन्ड सुत्न सकिराख्नु भएको छैन। उहाँ एकदमै प्रे गरिराख्नु भएको छ फर्गिभनेसको लागि, एउटा सेकेन्ड चान्सको लागि। एन्ड अहिले उहाँको लाइफमा केही पनि ठिक चलिराखेको छैन भने उहाँलाई थाहा छ कि उहाँले त्यो सब डिजर्भ गर्नुहुन्छ। सो तपाईँ एकदमै धेरै प्योर हार्टेड हुनुहुन्छ, राम्रो मान्छे तपाईँ हुनुहुन्छ एन्ड तपाईँको पर्सनलाई चाहिँ राम्रो कुरा, राम्रो मान्छे उहाँले पचाउन सकिराख्नु भएको थिएन, किनभने उहाँले तपाईँ जस्तो मान्छे अहिलेसम्म भेट्नु भएको थिएन। यो कनेक्सन उहाँले कहिले पनि एक्सपिरियन्स गर्नुभएको थिएन, यति डिप, यति इन्टेन्स, यति जेन्युन। सो राम्रो मान्छे, राम्रो कनेक्सन चाहिँ उहाँलाई पचिराखेको थिएन। तर अहिले चाहिँ एउटा सेकेन्ड चान्सको लागि उहाँ एकदमै प्रे गरिराख्नु भएको छ, विस गरिराख्नु भएको छ एन्ड कुराहरूलाई उहाँ ठिक गर्न चाहनुहुन्छ। यो कनेक्सनमा उहाँ फर्केर आउन चाहनुहुन्छ, तर अब चाहिँ उहाँ फर गुड नै फर्केर आउन चाहनुहुन्छ, कमिटमेन्ट लिएर नै फर्केर आउन चाहनुहुन्छ, किनभने उहाँले आफ्नो लेसन लर्न गरिसक्नुभयो या त लर्न गरिराख्नु भएको छ। एन्ड तपाईँ बिना उहाँको लाइफ कस्तो रहेछ, तपाईँले कतिको एफर्ट हाल्नु भएको रहेछ, तपाईँ कति जेन्युन हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँले बुझिराख्नु भएको छ। सो अब चाहिँ नफर्किने हिसाबले, यो कनेक्सनमा राम्रोसित इन्भेस्ट गर्ने हिसाबले, तपाईँलाई लङ टर्म कमिटमेन्ट दिने हिसाबले नै उहाँ फर्केर आउन चाहनुहुन्छ। यो कनेक्सनलाई जस्टिस दिन चाहनुहुन्छ, किनभने उहाँलाई थाहा छ उहाँले यो कनेक्सनमा एफर्ट हाल्नु भएको थिएन, उहाँले यो कनेक्सनलाई फेयर चान्स दिनुभएको थिएन भनेर। एन्ड तपाईँको पर्सन चाहिँ एकदमै होपफुल पनि हुनुहुन्छ कि तपाईँ मुभ अन नहोस्, तपाईँ अझै पनि उहाँलाई वेट गरेर बसोस् भनेर। एन्ड अलिकति इगोइस्टिक चाहिँ तपाईँको पर्सन अहिले पनि हुनुहुन्छ, किनभने उहाँले देखाउन चाहिँ उहाँको लाइफमा सब ठिक चलिरहेको जस्तो, उहाँलाई केही पनि फरक नपरिरहेको जस्तो देखाइराख्नु भएको होला। सो आफ्नो इमोसन्सहरू, आफ्नो पेन उहाँले इजिली कसैलाई पनि सो गर्नु हुँदैन, तर एकदमै धेरै प्लान चाहिँ गरिराख्नु भएको छ। तपाईँको फोटोजहरू हेरिराख्नु भएको छ, तपाईँलाई स्टक गरिराख्नु भएको हुनसक्छ, एकदमै डे ड्रिम गरिराख्नु भएको छ, फ्यान्टासाइज गरिराख्नु भएको छ। यो कनेक्सनलाई उहाँ ठिक गर्न चाहनुहुन्छ। एन्ड फाइनेन्सियली पनि उहाँले एकदमै धेरै स्ट्रगल गरिराख्नु भएको छ। फाइनेन्सियली उहाँको लाइफमा केही पनि ठिक चलिरहेको छैन, तर तपाईँतर्फ अगाडि बढ्ने, यो कनेक्सनलाई ठिक गर्ने डिजायर चाहिँ छ उहाँको मनमा। सो कुनै पनि थर्ड पार्टी सिचुएसन थियो भने, चाहे त्यो अर्को पर्सन होस्, फ्यामिली होस्, फ्रेन्ड होस्, करियर होस्, त्यो सबबाट उहाँ टाढा रहिराख्नु भएको छ, त्यो सबबाट उहाँ वक अवे गरिराख्नु भएको छ। एन्ड एकदमै धेरै रिग्रेट छ। एन्ड तपाईँ चाहिँ मुभ अन नहोस्, तपाईँले चाहिँ अझै पनि उहाँलाई माया गरोस्, वेट गरेर बसोस् भन्ने चाहना उहाँलाई राखिराख्नु भएको छ। एन्ड तपाईँलाई उहाँ फेस गर्न पनि सकिराख्नु भएको छैन, किनभने गल्ती त गर्नुभएको छ। सो तपाईँतर्फ उहाँ अगाडि पनि बढ्न सकिराख्नु भएको छैन, किनभने उहाँलाई थाहा छ उहाँले तपाईँलाई एकदमै धेरै हर्ट गर्नुभएको छ, तपाईँ एकदमै धेरै रुनुभएको छ यो कनेक्सनमा, एकदमै धेरै तपाईँले झेल्नु भएको छ भनेर। सो अब कसरी फेस गरौँ, कसरी अगाडि बढौँ, कसरी मुख देखाऊँ भन्ने चाहिँ उहाँलाई भइरहेको छ। तपाईँको पर्सनले यो कनेक्सनलाई पास्टमा भेरी अनेस्ट है, सिरियसली लिइराख्नु भएको थिएन, एकदमै धेरै केयरलेस, एकदमै धेरै रेकलेस हुनुहुन्थ्यो उहाँ तपाईँलाई लिएर, एकदमै धेरै टाइम पास गरिराख्नु भएको थियो। यो कनेक्सनलाई लिएर उहाँ खासै सिरियस हुनु हुँदैन थियो, टु बी भेरी अनेस्ट। आफ्नो मनको हिसाबले उहाँले यो कनेक्सनलाई चलाइराख्नु भएको थियो। एन्ड तपाईँलाई एकदमै धेरै लभ बम पनि गर्नुभएको हुनसक्छ, जहाँ चाहिँ पहिला चाहिँ उहाँले ठुलो ठुलो कुराहरू गर्नुभयो, झुटो प्रमिसेसहरू दिनुभयो, तर तपाईँ अट्याच्ड हुन साथ उहाँले आफ्नो एनर्जी चाहिँ विथड्र गर्न थाल्नुभयो, पुल अवे गर्न थाल्नुभयो। सो एकदमै इमेच्योर हुनुहुन्थ्यो तपाईँको पर्सन, तर अब चाहिँ त्यो साइकललाई उहाँ क्लोज आउट गरिराख्नु भएको छ। एन्ड तपाईँसँग उहाँ एउटा नयाँ च्याप्टर चाहनुहुन्छ, एउटा नयाँ स्टार्ट चाहनुहुन्छ। तपाईँहरूको बिचमा जे पनि डिस्टेन्स छ, चाहे त्यो फिजिकल डिस्टेन्स होस्, इमोसनल डिस्टेन्स होस्, या त फिजिकल डिस्टेन्स, इमोसनल डिस्टेन्स दुइटै छ भने त्यो डिस्टेन्स, त्यो ग्यापलाई उहाँ क्लोज गर्न चाहनुहुन्छ। एन्ड तपाईँले जति माया गरिराख्नु भएको थियो, जति केयर गरिराख्नु भएको थियो, जति उहाँको पछाडि लागिराख्नु भएको थियो, त्यो सब कुरा उहाँले एकदमै धेरै इन्जोय गरिराख्नु भएको थियो, त्यसको प्लेजर उहाँले लिइराख्नु भएको थियो, त्यो सब कुराहरू उहाँलाई एकदमै राम्रो लागिराखेको थियो। तर जब कुरा आउँछ आफूले एफर्ट हाल्ने, आफूले केयर सो गर्ने, कम्प्यासन सो गर्ने, त्यसमा चाहिँ उहाँ एकदमै आफ्नो कम्फर्ट जोनमै बसिराख्नु भएको थियो। आफ्नो हिसाबले नै उहाँले यो कनेक्सनलाई चलाइराख्नु भएको थियो। तपाईँको पर्सन एकदमै सोचिराख्नु भएको छ अब कसरी अगाडि बढौँ, कसरी चाहिँ कुरा स्टार्ट गरौँ, कसरी चाहिँ यो कनेक्सनलाई ठिक गरौँ भनेर। एन्ड एकदमै धेरै साइन्स एन्ड सिन्क्रोनिसिटिज उहाँले देखिराख्नु भएको छ। उहाँको लाइफमा धेरै अप्सन्सहरू हुनसक्छ, तर धेरै अप्सन्स भए तापनि तपाईँ चाहिँ स्ट्यान्ड आउट गर्नुहुन्छ। एन्ड पास्टमा पनि उहाँले तपाईँलाई अप्सन जसरी नै ट्रिट गरिराख्नु भएको थियो। अहिले उहाँको स्पिरिचुअल अवेकनिङ चलिराखेको छ एन्ड कुराहरूलाई उहाँले डिफ्रेन्ट पर्सपेक्टिभबाट देखिराख्नु भएको छ। उहाँलाई थाहा छ उहाँको लाइफमा जति अप्सन्स भए पनि, जो भए पनि तपाईँ जस्तो पर्सन चाहिँ उहाँले पाउनु हुँदैन। तपाईँले जति माया गर्नुहुन्छ त्यतिको माया गर्ने पार्टनर चाहिँ उहाँले पाउनु हुँदैन। एन्ड सोची पनि राख्नु भएको छ उहाँमा के चाहिँ थियो कि तपाईँले त्यति धेरै माया गर्नुभयो भनेर। ओके, तपाईँको पर्सन चाहिँ एकदमै कमिटमेन्टबाट भाग्नुहुन्छ। ओके, कमिटमेन्ट भन्ने बित्तिकै, अलिकति इमोसनली क्लोज आउने बित्तिकै त्यो सब कुराहरूबाट चाहिँ उहाँ एकदमै भाग्नुहुन्छ। कमिटमेन्ट इस्युज उहाँको हुनसक्छ। एन्ड तपाईँले सोच्नुहुन्छ होला उहाँ पास्टमा पनि रिलेसनसिपमा रहनु भएको थियो एन्ड यदि तपाईँको पर्सनले तपाईँमाथि चिट गर्नुभएको थियो या त तपाईँलाई छोडेपछि उहाँले अरू कसैलाई डेट गर्नुभएको थियो, कसैसँग रिलेसनसिपमा रहनु भएको थियो भने तपाईँलाई लागिरहेको होला तपाईँको पर्सनमा कमिटमेन्ट इस्युज छैन, उहाँले नै तपाईँलाई माया गर्नु हुँदैन थियो, सायद उहाँको लभ सायद ट्रु थिएन भनेर। तर कमिटमेन्ट छुट्टै हो र कसैसँग रिलेसनसिपमा बस्नु छुट्टै हो। सो यदि तपाईँको पर्सनले तपाईँलाई छोडेर अरू कसैलाई चुज गर्नुभएको थियो भने पनि it's not because उहाँलाई त्यो पर्सन एकदमै मन पर्थ्यो। ओके, it's कि त्यो पर्सनसँग चाहिँ उहाँ ग्रो हुनु परिरहेको थिएन, उहाँ आफ्नो कम्फर्ट जोनबाट निक्लिनु परिरहेको थिएन, उहाँले खासै इमोसनली इन्भेस्ट गर्नु परिरहेको थिएन, जुन चाहिँ यो कनेक्सनमा तपाईँको रिक्वायरमेन्ट थियो। किनभने तपाईँ धेरै इमोसनल हुनुहुन्छ, स्पिरिचुअली तपाईँ एकदमै धेरै इभल्भ हुनुहुन्छ। जब तपाईँले माया गर्नुहुन्छ तपाईँले आफ्नो 100% दिएर नै माया गर्नुहुन्छ एन्ड तपाईँको एनर्जीसँग म्याच गर्न चाहिँ उहाँलाई एकदमै धेरै गाह्रो लागिरहेको थियो, जहाँ चाहिँ उहाँलाई तपाईँको एकदमै धेरै निड्स छ, तपाईँको एकदमै धेरै वान्ट्सहरू छ, तपाईँले एकदमै धेरै एक्सपेक्टेसन्स राख्नुहुन्छ भन्ने त्यो थट्सहरू आइरहेको छ। सो कमिटमेन्ट इस्युज चाहिँ छ तपाईँको पर्सनमा, तर त्यो सब अहिले हटिरहेको छ, हिल भइरहेको छ। एन्ड तपाईँहरूको कनेक्सन चाहिँ जहाँसम्म मैले देखिरहेको छु तपाईँहरूको कनेक्सन चाहिँ डेस्टिन्ड छ, फेटेड छ, तर यो कनेक्सनमा तपाईँहरूको लेसन्सहरू पनि इन्भल्भड छन्। ओके, तपाईँहरू दुवैजनाले चाहिँ एकअर्काबाट लेसन्सहरू लर्न गर्नुपर्ने जरुरत थियो, त्यस कारणले गर्दाखेरि तपाईँहरूको कनेक्सन जुन हिसाबले बढ्नुपर्ने त्यो हिसाबले बढेन एन्ड तपाईँहरूको बिचमा यो सेपरेसन भयो, यति धेरै मेस भयो तपाईँहरूको कनेक्सनमा। सो तपाईँले पनि यहाँ एउटा लेसन लर्न गर्नुपर्ने थियो आफूलाई चुज गर्नको लागि, आफूलाई प्रायोरिटाइज गर्नको लागि, किनभने तपाईँको पर्सनले तपाईँलाई फर ग्रान्टेड लिँदाखेरि पनि, तपाईँलाई अप्सन जसरी ट्रिट गर्दाखेरि पनि तपाईँले आफ्नो भ्याल्यु गरिराखेको थिएन। ओके, तपाईँले आफ्नो सेल्फ रेस्पेक्टलाई अगाडि राखिराख्नु भएको थिएन, झन् तपाईँले चाहिँ आफ्नो वर्थ प्रुभ गर्न खोजिराख्नु भएको थियो, झन् आफ्नो माया सो गर्न खोजिराख्नु भएको थियो। सो सेल्फ लभलाई लिएर, ओके, आफूलाई चुज गर्नलाई लिएर, आफूलाई प्रायोरिटाइज गर्नलाई लिएर त्यो लेसन चाहिँ तपाईँको थियो, तपाईँको छ। स्पिरिचुअल कनेक्सन छ, तर कति हदसम्म यो कनेक्सन कार्मिक पनि छ, किनभने यो कनेक्सनमा लेसन्सहरू पनि इन्भल्भ छन्। ओके, तपाईँको पर्सन चाहिँ एकदमै स्लो प्रोग्रेस गरिराख्नु भएको छ, तर उहाँको नजर चाहिँ तपाईँमा नै छ एन्ड एकदमै अब्सेस्ड हुनुहुन्छ तपाईँलाई लिएर। ओके, जति अब्सेस्ड तपाईँ हुनुहुन्छ त्योभन्दा बढी नै अहिले तपाईँको पर्सन चाहिँ अब्सेस्ड हुनुहुन्छ। एन्ड अघि नै टावर मोमेन्ट आइरहेको छ उहाँको लाइफमा। तपाईँले छोडेर गएपछि, उहाँले तपाईँलाई छोडेर गएपछि उहाँको लाइफमा केही पनि ठिक चलेको छैन एन्ड ट्रान्सफर्मेसन चलिरहेको छ उहाँको। अहिले रिबर्थ फेजमा हुनुहुन्छ उहाँ एन्ड स्लो प्रोग्रेस गरिराख्नु भएको छ। उहाँले आफ्नो लेसन्सहरू लर्न गरिराख्नु भएको छ, आफूमा चेन्जेसहरू लिएर आइराख्नु भएको छ, तर उहाँको नजर चाहिँ तपाईँमा नै छ एन्ड तपाईँसँग नै उहाँ आफ्नो लाइफ बिताउन चाहनुहुन्छ, तपाईँसँग नै उहाँ आफ्नो म्यारेज चाहनुहुन्छ, आफ्नो फ्यामिली क्रिएट गर्न चाहनुहुन्छ। एन्ड यो सेपरेसनमा चाहिँ उहाँले झन् क्ल्यारिटी पाउनु भएको छ यो कनेक्सनलाई लिएर, आफ्नो फिलिङ्सलाई लिएर, जुन चाहिँ पास्टमा थिएन। किनभने पास्टमा उहाँले सब कुरा जान्दा जान्दैखेरि पनि, बुझ्दा बुझ्दै पनि, देख्दा देख्दा पनि उहाँले इग्नोर गरिराख्नु भएको थियो, केयरलेस भइराख्नु भएको थियो, रेकलेस भइराख्नु भएको थियो। ओके, साइन्स एन्ड सिन्क्रोनिसिटिज तपाईँहरू दुवैजनाले एकदमै धेरै देखिराख्नु भएको हुनसक्छ। सो डेफिनेटली युनिभर्सले तपाईँहरू दुवैजनालाई एकदमै धेरै गाइड गरिराखेको छ, तपाईँहरूलाई यो कनेक्सनबाट मुभ अन हुन दिइराखेको छैन, तपाईँहरूलाई यो कनेक्सनमा गिभ अप गर्न दिइराखेको छैन युनिभर्सले। It's because तपाईँहरूको साथ लेखिएको छ एन्ड सुनर अर लेटर तपाईँहरूले एकअर्कालाई पाउनुहुन्छ। ओके, तपाईँको पर्सनलाई चाहिँ उहाँले एउटा एकदमै राम्रो अपर्च्युनिटी मिस गर्नुभयो। उहाँले जब एक्ट गर्नुपर्ने थियो, जब उहाँले आफ्नो फिलिङ्स एक्सप्रेस गर्नुपर्ने थियो, तपाईँलाई लभड फिल गराउनु पर्ने थियो, जब यति धेरै चान्सेस थियो उहाँलाई कमिट गर्नको लागि, यो कनेक्सनलाई ठिक गर्नको लागि, त्यति बेला उहाँले ठिक गर्नु भएन। एकदमै अपर्च्युनिटी मिस गरे जस्तो उहाँलाई लागिरहेको छ। एन्ड बटम अफ the डेकमा छ soul tie. Okay, so soul connection छ तपाईँहरू दुवैजनाको, लाइक I said. And तपाईँहरू दुवैजनाको बिचमा जति डिस्टेन्स भए पनि तपाईँहरूको बिचमा maybe for a very long time तपाईँहरू दुवैजना नो कन्ट्याक्टमा हुनुहुन्छ, सेपरेसनमा हुनुहुन्छ, तर तपाईँहरू दुवैजना अझै पनि एकदमै एकअर्कासँग कनेक्टेड फिल गर्नुहुन्छ, एकअर्काबाट मुभ अन गर्न सकिराख्नु भएको छैन। It's because यो कनेक्सन चाहिँ सोल कनेक्सन हो, सोल कनेक्सन हो, सोल टाई छ तपाईँहरू दुवैजनाको बिचमा। एन्ड सोल कनेक्सनहरूलाई कसैले पनि ब्रेक गर्न सक्दैन, सकिँदैन। यस, सेपरेसन हुनसक्छ, तर सेपरेसन भए तापनि तपाईँहरू दुवैजना अझै पनि कनेक्टेड हुनुहुन्छ, किनभने न तपाईँले उहाँलाई बिर्सिन सकिराख्नु भएको छ, न उहाँले तपाईँलाई बिर्सिन सकिराख्नु भएको छ। सो पास्टमा इक्वल गिभ एन्ड टेक थिएन, फर स्योर थिएन। एन्ड अब चाहिँ तपाईँको पर्सन चाहनुहुन्छ तपाईँहरूको कनेक्सनमा इक्वल गिभ एन्ड टेक होस् भनेर, एन्ड तपाईँलाई उहाँ गिभ ब्याक गर्न चाहनुहुन्छ। जति एफर्ट्स तपाईँले हाल्नुभयो पास्टमा उहाँले हालिराख्नु भएको थिएन, तर अब चाहिँ त्यो एफर्ट्सहरू उहाँ फिर्ता गर्न चाहनुहुन्छ, यो कनेक्सनलाई उहाँ मेन्ड गर्न चाहनुहुन्छ, फिक्स गर्न चाहनुहुन्छ। सो एकदमै पोजिटिभ छ एन्ड उहाँले आफ्नो ह्याबिट्समा, आफ्नो प्याटर्न्सहरूमा चाहिँ वर्क गरिराख्नु भएको छ। अझै पनि अलिकति इगो छ, त्यो इगोलाई पनि उहाँले हटाइराख्नु भएको छ। त्यसैले टाइम लागिरहेको छ, किनभने तपाईँलाई लागिरहेको होला यो कनेक्सनमा केही पनि चेन्जेस आइरहेको छैन। It's because तपाईँको पर्सनको एकदमै धेरै हिलिङ चलिरहेको छ, एकदमै धेरै ट्रान्सफर्मेसन चलिरहेको छ। उहाँ तपाईँको डिजायर्ड पार्टनर, तपाईँलाई ह्यान्डल गर्न सक्ने मान्छे, यो कनेक्सनलाई निभाउन सक्ने मान्छे उहाँ बनिराख्नु भएको छ, आफूलाई रिबिल्ड गरिराख्नु भएको छ, रिक्रिएट गरिराख्नु भएको छ। एन्ड तपाईँले धेरै इनर वर्क गर्नु परेको छैन यो कनेक्सनमा, किनभने तपाईँ अलरेडी धेरै स्पिरिचुअली इभल्भ, अलरेडी धेरै इमोसनली मच्योर तपाईँ स्टार्टिङदेखि नै हुनुहुन्थ्यो। तर तपाईँको पर्सन चाहिँ एकदमै धेरै हिल भइराख्नु भएको छ, एकदमै धेरै इनर वर्क गरिराख्नु भएको छ, एकदमै धेरै emotional maturity, spiritual maturity, responsible body भइराख्नु भएको छ। उहाँलाई चाहिँ धेरै आफूमा काम गर्नुपर्ने थियो, किनभने तपाईँ क्विन अफ कप्सको एनर्जीमा हुनुहुन्थ्यो भने तपाईँको पर्सन चाहिँ पेज अफ कप्सको एनर्जीमा हुनुहुन्थ्यो। सो एकदमै भास्ट डिफ्रेन्स थियो तपाईँहरूको इमोसनल मच्योरिटीमा, तपाईँहरूको स्पिरिचुअल मच्योरिटीमा, ओभरअल तपाईँहरूको मच्योरिटीमा। Okay, that's all that I can say. Okay, मलाई मात्रै यस्तो गर्मी भइरहेको हो कि गर्मी नै हो आजकल, एकदमै धेरै गर्मी हुन थालेछ। एन्ड गर्मीबाट याद आयो एन्ड डेभिल कार्ड पनि ठ्याक्क देखिहालेँ। सो तपाईँको पर्सन चाहिँ एकदमै अट्र्याक्टेड हुनुहुन्छ तपाईँलाई लिएर। ओके, एकदमै प्यासनेट हुन चाहनुहुन्छ, एकदमै धेरै तपाईँसँग क्वालिटी टाइम स्पेन्ड गर्न चाहनुहुन्छ, इन्टिमेट हुन चाहनुहुन्छ। पास्टमा पनि For some of you चाहिँ तपाईँहरूको कनेक्सन एकदमै फिजिकल मात्रै रहेको हुनसक्छ। ओके, there are chances कि तपाईँहरूको कनेक्सन चाहिँ एकदमै फिजिकल मात्रै रहेको हुनसक्छ उहाँको तर्फबाट चाहिँ। ओके, उहाँलाई जब चाहिरहेको थियो तब मात्रै उहाँ तपाईँसँग इन्भल्भ भइराख्नु भएको थियो, तर जब कुरा आउँछ यो कनेक्सनलाई राम्रोसित निभाउने, एफर्ट्स हाल्ने, त्यसबाट चाहिँ उहाँ पछाडि हटिराख्नु भएको थियो। So take it how it resonate चाहिँ, तर ओभरअल चाहिँ तपाईँको पर्सनले यो कनेक्सनलाई एकदमै धेरै लाइटली लिइराख्नु भएको थियो, तर अब चाहिँ चेन्ज आइराखेको छ उहाँको लाइफमा। सो आफ्नो ह्याबिट्समा, आफ्नो थिङ्किङमा, आफ्नो माइन्डसेटमा पनि। So don't worry. Okay, let's see तपाईँको पर्सनको नेक्स्ट एक्सन चाहिँ के हुनेवाला छ तपाईँलाई लिएर, यो कनेक्सनलाई लिएर। ओके, फुल आइरहेको छ, लभर्स आइरहेको छ, पेज अफ वान्स आइरहेको छ एन्ड फाइभ अफ कप्स आइरहेको छ। सो तपाईँको पर्सनले तपाईँलाई छिटै टेक्स्ट वा कल गर्न सक्नुहुन्छ, तपाईँको अटेन्सन उहाँले कुनै न कुनै वेबाट लिन खोज्न सक्नुहुन्छ, कुनै न कुनै हिन्ट दिन सक्नुहुन्छ कि उहाँ अझै पनि तपाईँमाथि इन्ट्रेस्टेड हुनुहुन्छ। धेरैजनाको लागि चाहिँ तपाईँले टेक्स्ट वा कल नै रिसिभ गर्नुहुन्छ, तर रिसिभ गरे पनि प्लिज केयरफुल चाहिँ हुनुहोस्, किनभने तपाईँको पर्सन चाहिँ अलिकति म्यानिपुलेटिभ हुनुहुन्छ, अलिकति टक्सिक हुनुहुन्छ एन्ड आए पनि उहाँले आफ्नो फिलिङ्स चाहिँ अहिले सो गर्नु हुँदैन। उहाँलाई अझै पनि आफूमा वर्क गर्नुपर्ने जरुरत छ। सो जब आउनुहुन्छ त्यति बेला चाहिँ प्लिज बी केयरफुल। तपाईँहरूको डिभाइन कनेक्सन छ, तपाईँहरूको युनियन हुन्छ, तर यो कनेक्सनमा चाहिँ लेयर्स देखिरहेको छु। ओके, यो कनेक्सनको रियुनियन चाहिँ स्टेप्समा हुन्छ and like I said lessons involve छ। सो जब आउनुहुन्छ, किनभने आइरहेको देखिरहेको छु, तर आए पनि उहाँ एकदमै त्यो म्यानिपुलेटिभ वेमा एन्ड एकदमै इमच्योर वेमा आउनुहुन्छ। सो केयरफुल चाहिँ हुनुहोस्, किनभने अहिले आए पनि उहाँले तपाईँलाई कमिट चाहिँ गर्नु हुँदैन, किनभने अझै पनि उहाँलाई मच्योर अप हुनुपर्ने, आफूमा वर्क गर्नुपर्ने जरुरत छ। तर लभर्स कार्डले चाहिँ के सिग्निफाई गरिरहेको छ भन्दाखेरि हिलिङ भएपछि, के आफूमा वर्क गरेपछि चाहिँ तपाईँहरूको रियुनियन हुन्छ एन्ड यो कनेक्सन चाहिँ एकदमै डिभाइनली गाइडेड, एकदमै divinely protected and divinely timed पनि छ। सो जे हुन्छ डिभाइनको प्लान अनुसार, डिभाइन टाइमिङ अनुसार नै हुन्छ। सो यसमा धेरै चिन्ता गर्नुपर्ने केही पनि छैन, किनभने डिभाइनकै अनुसारले भइरहेको छ, तपाईँहरूको हातमा छैन। सो उहाँलाई चाहिँ चेज नगर्नुहोस् है, चाहे त्यो फिजिकली होस्, एनर्जेटिकली होस्। जबसम्म तपाईँले उहाँलाई चेज गरिराख्नु भएको छ तबसम्म तपाईँको पर्सन तपाईँबाट टाढा मात्रै गइराख्नु भएको छ। सो आफूमा फोकस गर्नुहोस् एन्ड युनियनलाई अट्र्याक्ट गर्नुहोस्। ओके, let's see तपाईँहरू दुवैजनाको फ्युचर चाहिँ कस्तो छ। फ्युचरमा तपाईँहरू दुवैजना साथ हुनुहुन्छ कि हुँदैन? फ्युचरमा डेफिनेटली हुनुहुन्छ। तपाईँको पर्सन मच्योर भएर नै, ओके, तपाईँलाई स्ट्यान्ड, तपाईँलाई कमिटमेन्ट दिने हिसाबले, तपाईँको लागि स्ट्यान्ड लिने हिसाबले, कमिट गर्ने हिसाबले नै आउनुहुन्छ। तपाईँहरूको रिकन्सिलिएसन हुन्छ, कन्फर्मड छ। ओके, डेफिनेटली हुन्छ तपाईँहरूको reconciliation. But like I said है, आफूमा फोकस गर्नुहोस्, किनभने एज लङ एज तपाईँ वेट गरिराख्नु भएको छ, प्रे गरिराख्नु भएको छ, तर बिलिभ गरिराख्नु भएको छैन एन्ड प्रे गरेर खालि वेट मात्रै गरिराख्नु भएको छ भने तपाईँले खालि डिलेज मात्रै एक्सपिरियन्स गर्नुहुन्छ। सो प्रे गर्नुहोस्, विस गर्नुहोस्, बिलिभ गर्नुहोस्, but at the same time आफ्नो लाइफमा पनि फोकस गर्नुहोस्, आफूमा पनि फोकस गर्नुहोस्, आफूलाई पनि प्रायोरिटाइज गर्नुहोस्, किनभने यही हो तपाईँहरूको कनेक्सनको स्टोरी। ओके, एन्ड यसरी नै तपाईँहरूले युनियन अट्र्याक्ट गर्नुहुन्छ। यही नै त हो तपाईँहरूको लेसन। ओके, तपाईँहरूको लेसन भनेको नै आफूमा फोकस गर्ने, आफ्नो बाउन्ड्रिजहरू स्ट्रङ राख्ने, आफूसँग एउटा हेल्दी रिलेसनसिप क्रिएट गर्ने, आफूलाई प्रायोरिटाइज गर्ने, त्यही नै हो तपाईँहरूको लेसन। सो एज लङ तपाईँहरू खालि वेट मात्रै गरेर बसिराख्नु भएको छ, कनेक्सनलाई लिएर मात्रै सोचिराख्नु भएको छ, तबसम्म डिले मात्रै हुन्छ। ओके, तबसम्म अब्सटिकल्सहरू मात्रै अट्र्याक्ट गर्नुहुन्छ। सो पोजिटिभ हुनुहोस्, प्रे गर्नुहोस्, but at the same time आफूमा पनि फोकस गर्नुहोस् एन्ड रियुनियन हुन्छ, तपाईँहरूको म्यारिज हुन्छ। ओके, म्यारेज हुन्छ, फ्यामिली हुन्छ। Ten of cups, ten of pentacles दुइटै सँगै सँगै ब्याक टु ब्याक आइरहेको छ, कन्फर्मेसन एन्ड 10 10 तपाईँहरूले एकदमै धेरै देखिराख्नु भएको हुनसक्छ। सो नयाँ स्टार्ट, नयाँ च्याप्टर चाहिँ हुन्छ, तर कति छिटो गर्ने भन्ने कुरा चाहिँ त्यो तपाईहरुको हातमा, तपाईहरुको कन्ट्रोलमा नै छ, किनभने डिभाइन टाइमिङ भनेको एउटा पर्टिकुलर टाइम होइन कि यो महिनामा हुन्छ, यो सालमा हुन्छ, त्यस्तो होइन। ओके, जब तपाई रेडी हुनुहुन्छ, जब तपाईहरुको एनर्जी अलाइन्ड हुन्छ त्यति बेला हुन्छ। सो आफ्नो एनर्जीलाई अलाइन गर्नुस् by again focusing on yourself, focusing on self love, आफ्नो करियरमा फोकस गर्नुस्, आफ्नो ड्रिम्सहरुमा फोकस गर्नुस्, किनभने डेफिनेटली भगवानले तपाईलाई यो धरतीमा अरू कसैको हस्बेन्ड वा वाइफ बन्नको लागि मात्रै राखेको होइन, तपाईलाई आफ्नो सपनाहरू पुरा गर्नको लागि, ओके, आफ्नो लागि केही गर्नको लागि, आफ्नो फ्यामिलीको लागि केही गर्नको लागि नै राखेको हो। सो पहिला त्यो कुराहरूलाई चाहिँ प्रायोरिटाइज गर्नुहोस् एन्ड जब तपाईले आफूमा फोकस गर्न थाल्नुहुन्छ तब तपाईले अट्र्याक्ट पनि गर्न थाल्नुहुन्छ। सो जति तपाई आफूमा फोकस गर्नुहुन्छ त्यति नै तपाईको पर्सनले पनि तपाईमा फोकस गर्नुहुन्छ एन्ड त्यही एनर्जी मिरर ब्याक गर्नुहुन्छ। Okay, so I really hope तपाईहरुले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला है त। Guys, good night.